हेलो नमस्ते साथीहरू, म तपाईहरुलाई यहाँ तोरीको साग हाम्रो उत्पादन देखाउँदैछु। यो चाहिँ नै सम्बन्ध एग्रो फार्मको उत्पादन हो है। यो हामीले आज 20-25 दिनमै यतिको बनाएको हो। यो चाहिँ प्योर अर्ग्यानिक मल, यो कुखुराको मल र गोबर हालेर बनाएको हो है। यहाँ हाम्रैमा पाइन्छ कुखुराको मल, गोबर है पाइन्छ। त्यही मल लाएर उत्पादन गरेको प्योर अर्ग्यानिक हो। यो युरिया मलहरू कुनै पनि मलहरू लगाएको छैन, ठाउँ ठाउँ लाग्नेछ। आज साथी मेरो आउनु भएको छ विपिनजी, उहाँलाई यो चाहिँ खुवाउनुको लागि मैले टिपिराखेको छु। अब पकाउन त प्रायः जसो तपाईँहरूलाई आइहाल्छ, पकाउनुको आइडिया दिनु पर्दैन है। यो तोरी साग है साथीहरू, मेहनतको फल मिठो हुन्छ भन्छन् नि, त्यसरी नै हामीले आफै फलाएर यो उत्पादन गरेको हो। अब यो म केलाउँदैछु, यहाँ यो फेरि केलाउँदा केलाउँदै एक हप्तामा फेरि अर्को पनि तयारी भइहाल्छ। रायो साग उत्पादन गर्ने तरिका तपाईँहरूलाई सिक्नु छ भने हामी कहाँ सम्पर्क राख्नुहोस्। सम्बन्ध एग्रो फार्म, यो काठमाडौँको हात्तीगौडा अवस्थित छ है। धन्यवाद। तोरी साग यो चाहिँ उखेल्ने बेला भइसक्यो। तोरी साग हामी उखेल्दा चाहिँ यो प्योर अर्ग्यानिक साग हो। यो कुनै मल पनि, मतलब युरिया मल कुनै पनि मलहरू लगाएको छैन। यहाँ चाहिँ लट्टे साग उत्पादन गर्छौँ है, अनि रायोको साग उत्पादन गर्छौँ। विशेष गरी सिम साग, साइली साग पनि भन्छन्, खोले साग पनि भन्छन्, त्यो पनि उत्पादन गर्छौँ। यो चाहिँ नि लट्टे साग हो है। लट्टे साग उत्पादन चाहिँ यसरी टिप्नुपर्छ। यो टिपिसकेपछि चाहिँ नि यहाँबाट फेरि अर्को आउँछ क्या। यहाँ टिपिसकेपछि यहाँबाट अर्को आइहाल्छ, चान्चुन 4-5 दिनमा अर्को आउँछ, खान मिलिहाल्छ। आज हामी लट्टे साग टिप्दैछौँ है। यसलाई चाहिँ लट्टे साग भनिन्छ। यो चाहिँ नि खानको लागि एकदमै बेस्ट हुन्छ। यसले चाहिँ नि हात खुट्टा, मतलब हातको नसाहरू दुखेको, ढाड, यो कम्मर दुखेकोहरू निको पार्छ। काठमाडौँ हात्तीगौडा अवस्थित हाम्रो सम्बन्ध एग्रो फार्ममा हामीले उत्पादन गरेको आफ्नै उत्पादन हो। यसलाई पकाउन चाहिँ हल्का तेल राखेर अथवा घिउ राखेर मेथी पड्काएर चट्टसँगले यो चाहिँ हरियै नपाक्ने तरिकाले हरियो पल्टाएर अथवा बोइल गरेर चाहिँ पकाउन सकिन्छ। यो चाहिँ नि सिम साग हो। यसलाई यसको नाम त विविध छ, आफ्नो गाउँठाउँ अनुसार भन्छन्। प्रायः जसो यसलाई सिम साग भन्छ। यो सिममा फल्नेको हुनाले साइली साग पनि भन्छन्, अनि खोले साग पनि भन्छन्। नवलपरासी यता बुटवलतिर चाहिँ खोले साग भन्छन्। अब पूर्वमा कोही कोही ठाउँ चाहिँ साइली साग पनि भन्छन्। यो सिममा फलेको हुनाले सिम साग पनि भन्छन्। यो पनि औषधिकै रूपमा लिन्छ। यसले पनि अब रुगाखोकी, विशेष गरी पेट पोलेको, यसले शीतलता प्रदान गर्छ है, औषधिको रूपमा लिन्छ। यो चाहिँ नि पकाउने तरिका, यो चाहिँ हल्का यसरी डाँठ पखालेर अलिक पात पात राखेर यो पुरा डाँठहरू चाहिँ अलिकति फाल्नुपर्छ। मुना मुना चाहिँ काटेर चाहिँ नि यसलाई हल्का मेथी पर्काएर, मेथी पर्काउने, मेथी पर्काएपछि घिउमा पर्काउने, हल्का पाक्ने गरी भुट्ने है। यो चाहिँ भुटिसकेपछि साग जस्तै भुटेर खान सकिन्छ। र यसलाई चाहिँ बोइल गरेर खानु हुँदैन। बोइल गरेर खायो भने चाहिँ के हुन्छ भने यसको अलिकति खान नजानेको अथवा खान नजान्नेलाई चाहिँ अलिकति सेन्ट आउँछ, मतलब अलिकति गनाउँछ। त्यसैले भुट्नु बेटर हुन्छ, भुटेर खाँदा राम्रो, बाटै फलाउँछ। यो पनि हाम्रो यो सम्बन्ध एग्रो फार्मकै क्रिएसन हो। विशेष गरी पाउने हाम्रो यो सम्बन्ध एग्रो फार्ममा सिम साग, रायो साग, लट्टे साग यिनै हुन्। र पुदिना पनि पाउँछ है। विशेष हाम्रो उत्पादन पुदिना पनि पर्छ।